नमस्ते सेवा, म खोटाङ मिडियाबाट मणि बान्तवा वालाङहाङ राई तपाईँहरूको सामुन्ने फेरि आइपुगेको छु र अहिले यहाँ चाहिँ म अहिले अनामनगरमा छु। यहाँ हाम्रो एकजना महानुभाव हुनुहुन्छ, समाजसेवी, उहाँले चाहिँ यहाँ लुगाहरू ल्याइदिएर उहाँले चाहिँ यहाँ राखिदिनुहुन्छ। अनि यहाँबाट चाहिँ धेरै मान्छेहरू आएर चाहिँ उहाँले चाहिँ छानेर जो आएर छानेर लानु सक्नुहुन्छ। यो चाहिँ नयाँ भन्नाले नयाँ पर्दैन, पुरानो तर नफाटेको सफा लुगाहरू चाहिँ ल्याइदिनुहुन्छ। एकजना हाम्रो महानुभावले लिएर जानुभएको छ। अहिले यहाँ एकजना महानुभावले चाहिँ उहाँले चाहिँ लुगाहरू ल्याउनु भएको छ। राम्रो हेर्दा राम्रो छ र उहाँसँग केही कुराकानी गरौँ। र नमस्ते हजुर, हजुर कहाँबाट आउनुभयो होला?
नमस्ते, म यहीँ अनामनगरबाट।
अनामनगर। अनि तपाईँले चाहिँ यहाँ लुगाहरू ल्याइदिनु भएको हो?
हजुर, तपाईँको यो फेसबुकमा देखेर एकदम राम्रो लागेर घरमा युज नहुने कपडाहरू चाहिँ राम्रै कपडाहरू ल्याइदिनु।
ए हजुर। अनि हजुर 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 हेर्दा राम्रो छ हजुर। अब तपाईँले ल्याइदिनु भएछ, यसको लागि धन्यवाद तपाईँलाई होइन। अब यो हामी अब यहाँ खोटाङ मिडियाबाट र यहाँ अब उहाँले जुन यो अभियान थाल्नु भएको छ उहाँको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। हवस् त हजुर, हुन्छ हजुर हजुर, हवस् हजुर, हजुर।
तपाईँको काम पनि एकदम राम्रो छ।
र उहाँले हेरिहाल्नुभयो, उहाँले ल्याउनु भएको लुगाहरू जुन अब हेर्दा एकदम राम्रो छ। यो ट्राउजर एकदम राम्रो छ, हेर्नुहोस् यहाँ एकदम उहाँले चाहिँ सफा गरेर चाहिँ धोएर चाहिँ निकै धेरै मात्रामा ल्याउनु भएको छ। यो तपाईँले हेर्नु सक्नुहुन्छ। र उहाँले चाहिँ अहिले निकै ठुलो प्लास्टिक निकै धेरै ल्याउनु भएको छ र यहाँ ल्याएर उहाँले छोड्नु भएको छ र एकदम सफा चिटिक्क बनाएर ल्याउनु भएको छ। र यो जो यहाँ त कसै कसैले ट्यागबाट पनि ल्याइदिनु भएको रहेछ नयाँ लुगाहरू। र यहाँले जो सञ्चालन गर्नुभएको छ उहाँसँग म भलाकुसारी केही कुराहरू गर्नु गइरहेको छु। अब उहाँको यो जो सञ्चालन जो यो गर्नुभएको छ, यो अभियान गर्नुभएको छ, उहाँसँग म केही दुई चार शब्द कुराकानी गर्नको लागि म उहाँसँग गइरहेको छु। हजुर नमस्ते। हजुर, हजुरको परिचय पाऊँ न हजुर।
नमस्ते, मेरो नाम वीरबहादुर विष्ट।
हजुर, वीरबहादुर विष्ट।
हजुर,
हजुरको घर चाहिँ अनि डडेलधुरा।
मेरो डडेलधुरा।
जस तपाईँको अहिले चाहिँ यहाँ एउटा पसल पनि रहेछ होइन?
हजुर, ठ्याक्कै त्यसको अगाडिको त्यो एबिसी।
हजुर, यो जुन तपाईँले यस्तो एउटा अभियान गर्नुभयो, तपाईँले यो अभियान अहिले निकै चर्चामा छ र म पनि यसो यता घुम्दा फिर्दै आउँदा मलाई थाहा थिएन एक्ज्याक्टली यो कहाँ पर्छ भन्ने कुरो।
हजुर,
त यहाँ यसो आएर तपाईँको यो हेर्दाखेरि लुगाहरू बाहिर राखिराख्दा तपाईँ यसो हेर्दाखेरि यहाँ सोद्धा तपाईँ हुनुहुँदो रहेछ। यो अभियान तपाईँले एकदम राम्रो सुरुवात गर्नुभयो। अनि यो तपाईँले यो जुन यसरी समाज सेवा यसरी गरिराख्नु भएको छ, तपाईँले यो कहिलेदेखि सुरु गर्नुभयो यो अभियान चाहिँ?
यो साउन 8 गते।
साउन 8 गते भनेको यो अहिलेको साउन।
हजुर, यो अहिलेको साउन आज कति दिन भने तपाईँको त्यही 20-21 दिन भयो।
हजुर। अनि यो तपाईँले यो थालनी गर्नुभयो, यो कसरी तपाईँले चाहिँ यो तपाईँले के सोचेर कसरी तपाईँको मनमा आइपुगेर यसरी यो अभियान चाहिँ गर्नुभयो?
पहिले फर्स्टमा मेरो यो पानी राख्ने थियो, सबैले पानी खाउनु भनेर पानी राखेको थिएँ होइन, किनभने अब बटुवाहरूलाई कसैको खल्तीमा पैसा हुँदैन होइन, त्यस्तो विभिन्न समस्या भएका हुन्छन्।
हजुर हजुर हजुर
त्यही भएर पानी राखेँ। पानी राख्दाखेरि एउटा विमल पन्त भन्ने पानीकै काम गर्छन् होइन, उहाँसँग कुरा गरेँ।
हजुर
गर्दाखेरि हुन्छ राखुला नि भने, फेरि यो कपडा ब्याङ्कको पनि कुरा आयो, ल यो पनि राखौँ भन्दाखेरि हुन्छ भने उहाँ चाहिँ फेरि 100 ग्रुपको मान्छे हुनुहुन्छ होइन।
हजुर
उहाँले यो गर्दाखेरि उहाँले पनि पुरै सपोर्ट गर्नुभएको छ होइन, 100 ग्रुपले अहिले राम्रै सपोर्ट गरिरहेको छ।
हजुर
म त के भन्छु भनेपछि तपाईँको मिडिया मार्फत सबैले सहयोग गरून्, सबैको काम हो, एउटाको मात्रै होइन होइन।
हजुर
जस्तै तपाईँसँग थुपारिएको छ भने अरूसँग छैन, त्यो सबैले बाँडीचुँडी लगाउन पायो, त्यही भएर मैले त्यस्तो उ गरेको हो
हजुर। यो तपाईँले चाहिँ कस्तो लुगाहरू चाहिँ ल्याइदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुर तपाईँकोमा?
होइन। म बारम्बार सबै मिडिया मार्फत के भन्न खोजिरहेको छु भने तपाईँहरू ल्याउनु होला स्वच्छ मन र पवित्र भावनाले सफा गरेर, किनभने लगाउने लुगा अरूलाई दान गर्नुपर्छ, त्यो सफा गरेर ल्याइदिनु होला, च्यातिएका फोहोर नल्याइदिन भन्न तपाईँको यो के खोटाङ मिडिया होइन, खोटाङ मिडिया मार्फत पनि म आह्वान गर्न चाहन्छु, सबैले राम्रा लुगा ल्याइदिनु होला होइन।
हजुर।
अब जोसँग छ त्यसले ल्याइदिनु होला, जोसँग छैन खुसीको साथ आएर यहाँबाट लैजाइदिनु होला भन्न आह्वान गर्छु।
हजुर, अब जस्तै यो अहिले जाडोको सिजन आइरहेछ। अहिले त अब यसो हेर्दाखेरि तपाईँको त्यहाँ अब गोदाम भनौँ अथवा तपाईँले जो राख्नु भएको छ त्यहाँ अब ज्याकेटहरू पनि देखिनु थालेछ। अहिले त अब जाडो सिजनमा ज्याकेटहरू निकै ल्याउला जस्तो छ, किनभने यो तपाईँको धेरै चर्चा भइसकेछ। अहिले पनि एकजना महानुभावले समथिङ एक झोला ठुलो ब्याग प्लास्टिकको ब्यागमा ल्याइदिनु भएछ। अनि यो अहिले लुगा ल्याइदिने क्रम चाहिँ तपाईँलाई यो भ्यालीभित्रबाट धेरै आइरहेछ कि भ्याली बाहिरबाट कस्तो तपाईँ कहाँको मान्छेहरूले चाहिँ आइरहेछ यहाँ तपाईँलाई यसरी लुगा दिने?
यो काठमाडौँ, भक्तपुर, ललितपुर यो तिनटै जिल्लाबाट आइरहेछ होइन।
हजुर हजुर
एकदमै खुसी भएर यो तपाईँले राम्रो गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छन् सबैले होइन। त्यही भए हुनाले अब अहिले तपाईँको ल्याउनेको सङ्ख्या हाम्रो 1000भन्दा माथि गइसक्यो, लिखित रूपमै अब 1000को उसमा त्यहीँ पुगिसकेको छ होइन।
हजुर हजुर हजुर
अनि लानेको सङ्ख्या पनि त्यही 500-600सम्म लानेको सङ्ख्या पुगिसकेको छ।
हजुर
अझै हामी यो आएको सामान चाहिँ अहिले यो अक्सिडेन्टल त्यही विमल भाइको गोदाममा थन्काएको छौँ र केही चाहिँ माथि त्यो आश्रममा पनि आश्रमका त्यो गुरुहरूले हुन्छ त्यस्ता लुगा कपडा छन् भने हामी पनि राखिदिउँला भनेर त्यहाँ पनि राख्न ऊ गरिरहेका छौँ। कुनै कुनै अब हामीले विभिन्न जिल्लामा पठाएका छौँ। 2 नम्बर प्रदेशमा पनि हामीले त्यो रौतहटमा पठायौँ, 2 गाडी पठायौँ।
हजुर
अनि त्योसँगै उहाँ तराईकै एउटा पार्टी जय जनता दलका नेता के नाम तिनको हरिचरण शाहले पनि म पनि लैजाइदिन्छु भनेर उहाँलाई पनि हामीले यहाँबाट पठाउन लागेका छौँ होइन।
हजुर हजुर।
उहाँले लगिसक्नु भएको छ, उहाँले पनि वितरण गर्नुभएको छ।
जस्तै यो तपाईँले भन्नुभयो भ्याली बाहिर जस्तै प्रदेश 2तिर गयो लग्यो भन्नुहुन्छ, अनि जस्तै उहाँ पुगेपछि चाहिँ उहाँ यो तपाईँले पठाउनु भएको कपडाहरू चाहिँ सम्बन्धित मान्छेहरूले पायो अथवा उहाँलाई चाहिँ दियो भन्ने चाहिँ के कसरी तपाईँले खोज तलास गर्नुहुन्छ कि सोधखोज गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँले फेसबुक मार्फतै हालिदिनुहुन्छ, हामीले यहाँ वितरण गरेर म त्यसैमा हेरिरहेको छौँ।
ए हजुर
हजुर, अझै हामीले त्यो डडेलधुरामा पनि अस्ति एकजना भाइ हामी डडेलधुरामा पनि गर्छु भने होइन, त्यहाँ पनि पठायौँ।
हजुर ए
अनि यहीँ पनि विभिन्न अनाथालयहरूबाट बच्चाहरूको लुगा लिन आउँछन्, उहाँहरूसँग पनि हामी कुन अनाथालय हो त्यसको प्रमाणपत्र त्यो लिखित रूपमा एउटा लेटर प्याडमा लेखेर दिनुहोस् भने त्यहाँ पनि हामीले लेखेर त्यो दिएर उहाँ अनाथालय यो गोदावरीको एउटा अनाथालयमा पनि हामीले पठाएको छौँ।
हजुर। भनेपछि यो तपाईँको भेली बाहिर पनि निकै लिनु आउँदैछ, तपाईँकोमा डिमान्ड आउँदो रहेछ उहाँले थाहा पाउनु भएर।
हजुर हजुर, अहिले इलामकैबाट पनि त्यहाँ इलाममा पनि लाँदैछन् त्यो एकजना सिक्युरिटी, म त्यहाँ जान्छु दाइ, म त्यहाँ वितरण गरिदिन्छु भनेको छन् होइन।
हजुर
ठिकै छ, त्यो वितरण गरेको मलाई चाहिँ ऊ देखाउनु पर्छ, को कसलाई दियो त्यसको लिस्ट दिनुपर्छ भनेका छौँ होइन।
जस हजुर तपाईँले जस्तो जहाँ जहाँ माग्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ एकै वचनमा दिनुहुन्छ उहाँलाई?
दिन्छु, मलाई कुनै ऊ छैन, ठिकै छ, कसैले म सहयोग गर्छु, म वितरण गरिदिन्छु भने स्वागत छ उहाँहरूलाई, आएर सदुपयोग गरिदिनु पर्यो, दुरुपयोग कसैले पनि नगर्नु होला भन्न आह्वान गर्छु।
हजुर। अनि तपाईँले जुन यो अहिले कपडाहरू यसरी आइरहेछ, यो कपडा चाहिँ जस लाउने खालकै आएको होला, तपाईँलाई सन्तुष्टि नै छ कि केही अलिक यस्तो पनि ल्याइदियो भन्ने तपाईँको केही गुनासो पनि छ? हजुर
होइन, अब त्यसमा अब अलिअलि त हुन्छ, त्यस्तो नपठाइदिनु भन्न आह्वान गर्छु। कुनै कुनैमा त्यस्तो फोहोर पनि आएको छ होइन, जो दानै गर्न नमिल्ने कपडा पनि हालेको छ, त्यस्तो नगरिदिए हुन्थ्यो।
हजुर
अब एक्लै मान्छेले भ्याउँदैन, त्यहाँ त्यो झोला खोल्न पनि भ्याइँदैन होइन, उहाँहरू राख्नुहुन्छ, अब पसलतिर पनि हेर्नुपर्छ होइन।
हजुर हजुर हजुर।
त्यही भए हामीले यो काम सबैको हो, सबैले हेरेर राम्रो किसिमले पठाइदिनु भनेर तपाईँको खोटा मिडिया मार्फत म भन्न चाहन्छु।
अनि जस्तै यो तपाईँले अब जस्तै मान्छे आएर यहाँ छानेर लग्यो भने तपाईँले आफै नै छान्ने अथवा दिने गर्नुहुन्छ कि उहाँहरू नै आफै आएर चाहिँ कलेक्ट गरेर लानुहुन्छ?
उहाँहरू आफ्नै इच्छाले आफ्नै साइज मिल्ने गरी नापेर ट्याक्कै लगाएर लानुहुन्छ।
अनि जस्तै एकजनाले कतिजना कति जोर चाहिँ लानु पाइने के त्यस्तो छ कि छैन? हजुर
हामीले टोटलमा 9 पिस लानुहोस् एकजनाले भनेको छौँ, जे लगे पनि 9 पिस, 3 जोर भयो होइन, 3 जोरसम्म लानु भनेको
हजुर हजुर। अनि जस्तै जुत्ताहरू पनि लिएर राखेको छ, जुत्ताहरू पनि लान्छ? हजुर।
छौँ। जुत्ता पनि लान्छन्,
अनि जस्तै यो अहिले तपाईँकोमा चाहिँ यहाँ लानेहरूको तपाईँले केही नामहरू ठेगानाहरू टिपेर राख्नु भएको छ कि छैन? हजुर।
टिपेर राखेको छ।
यो कहाँकोहरू चाहिँ धेरै कुन चाहिँ कहाँ कताको अब जस्तै भेली बाहिरको या भेलीभित्रको कहाँबाट चाहिँ उहाँहरू चाहिँ यसरी आउनुभएको रहेछ त लुगा लिनु चाहिँ?
धेरै जसो त अब भ्यालीबाटै छन् होइन, भ्यालीमा बाहिर बस्ने मान्छे जस्तै इलामतिरको भयो, विभिन्न यो दुर्गम दुर्गम जिल्लातिरका मान्छे, उता के जुम्लातिरको भयो होइन, अनि यहीँ कैलाली, कञ्चनपुर सबै ठाउँतिरका आइरहेछन् र एकदम खुसी साथ लगिरहेछन्, त्यसमा म खुसी छु।
हजुर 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 हजुर।
जस यो तपाईँले राम्रो अभियान गर्नुभयो, तपाईँले अब यो यहाँ मात्रै सीमित राख्नुहुन्छ कि जस्तो यो भेली भित्र अब जस्तै ललितपुर, अब भक्तपुर तिर पनि तपाईँले यो अभियान सुरु गर्नुहुन्छ कि यो यहाँ मात्रै सीमित राख्नुहुन्छ?
होइन, मैले त के भने भने यस्तो सबैले गरौँ भने एउटै व्यक्तिले सबै ठाउँमा गर्न सक्दैन होइन।
हजुर
सबैले आफ्नो आफ्नो ठाउँमा ती पीडितहरूले पाउनु भनेर मैले यो गरेको हुँ, यो अभियान चलाएको हुँ। सबैले आफ्नो आफ्नो ठाउँमा लागौँ, जोसँग थुपारेका छन् त्यो त्यहाँ जम्मा गरिदिउँ, नपाएकोले त्यहाँबाट लैजाउँ भनेको छु। ऊ अहिले पनि उही थुप्रै आछन्।
हुन्छ। तपाईँ यहाँ एकछिन बोल्दै गर्नुभएको छ, म रोकिन्छु र तपाईँको अहिले जो उहाँ आउनुभएको छ उहाँलाई पनि म श्रोता दर्शक माझहरूलाई देखाउँछु। हेर्नुभयो श्रोताहरू, उहाँहरू आएर अहिले यहाँ लुगाहरू कपडाहरू छानिराख्नु भएको छ। यसरी उहाँले चाहिँ अहिले एउटा यो पनि एउटा सामाजिक अभियान, सामाजिक काम हो। हरेक व्यक्तिले आफ्नो क्षेत्रबाट आफूले जानेको यसरी नै काम गर्यो भने हामी नेपालीहरूलाई सहज हुन्छ। सबै नेपालीहरूले केही सुखको अनुभूति पनि गर्नु सक्नुहुन्छ। यो किनभने एकदम राम्रो राम्रो लुगाहरू ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिनुपर्छ। यहाँ हेर्नुहोस्, उहाँहरूले लुगाहरू अहिले छानिराख्नु भएको छ। यो एकदम राम्रो अभियान सुरु गर्नुभएको छ। हेर्नुहोस् उहाँ। अब यसरी नै म फेरि उहाँ सञ्चालक हाम्रो समाजसेवी सँग जान्छु, उहाँसँग म कुरा गर्छु र उहाँ आउनुभएछ, उहाँले पनि केही कुराहरू भन्नुहुँदैछ।
त्यो नचाहिने चाहिँ फेरि त्यसै झोलामा हालिदिनु, किनभने एक्लै मान्छे त्यहाँ पनि राख्नु पर्छ,
उहाँले हेरेर चाहिँ फेरि लानु भएन भने झोलामा राख्नुहोस् भन्ने गर्नुहुँदैछ।
राख्नु पर्दा अप्ठ्यारो हुन्छ। जहाँबाट चाहिन्छ त्यो मन परेको लिनुहोस् होइन।
र एकदम यो राम्रो अभियान हो। यो एकदम हेर्नुहोस्, यो भर्खर, यो चाहिँ भर्खर आएको हो होइन, उहाँ एकजनाले ल्याइदिनु भएको छ। यो राम्रो राम्रो रहेछ, हेर्नुहोस् तपाईँहरूले, छान्नुहोस्, मिल्यो भने चाहिँ ठ्याक्क लानुहोस् होइन। यो एकदम कहाँबाट आउनुभएको हजुरहरू? जुम्लाबाट आउनुभएको? ए यो भर्खर ल्याइदिएको, एकजनाले ल्याइदिनु भएको छ। जस नयाँ नयाँ छ, तपाईँहरूको साइज मिल्यो भने चाहिँ तपाईँहरूले लानुहोस् न। राम्रो छ। अब यस्तो उहाँहरू चाहिँ जुम्लाबाट आउनुभएको रहेछ र उहाँले हेर्नुहुँदैछ अहिले। र एउटा यो एकदम राम्रो अभियान हो। यो अभियान सहर गाउँतिर पनि यो अभियान चलायो भने एकदम सहज हुन्छ। ल हेर्नुहोस्, अहिले भर्खर राम्रो राम्रो लुगाहरू ल्याइदिनु भएको रहेछ। अघि उहाँले जुन लिएर राख्नु भएको छ, हेर्नुहोस्। यो समाजमा सामाजिक काम गर्नु भनेको एउटा चुनौतीपूर्ण हो र पनि आफ्नो मन इच्छा आकाङ्क्षा भयो भने यसरी समाजमा खनाउनुहोस्। अब उहाँले भन्नुभएको छ छान्नुहोस् होइन, अनि भएन भने फेरि त्यहीँ राखिदिनुहोस् न।
खोप्नु त पाइयो सर है।
छान्नुहोस् छान्नुहोस्, केही हुँदैन। प्लास्टिक पनि ठुलै रहेछ, ठ्याक्क मिल्ने चाहिँ लानुहोस् न हजुरहरूले। हेरिहाल्नु भयो। र अब म फेरि उहाँ सञ्चालक ज्यूसँग म जान्छु। हजुर हो र अब अहिले धेरै निकै आउनु भएको छ र अघि जुन उहाँ एकजना महानुभावले चाहिँ राम्रो लुगाहरू ल्याइदिनु भएको रहेछ, अनि अहिले निकै छानिराख्नु भएको छ, जुम्लाबाट आउनुभएको रहेछ उहाँहरू। अनि यो तपाईँले चाहिँ यसरी अभियान थाल्नुभयो, अनि यो तपाईँको यता कोल्ड स्टोर एउटा सानो दोकान पनि रहेछ। यो दर्शकमाझहरू यो चाहिँ उहाँको दोकान चाहिँ होइन, यहाँ चाहिँ अलिकति उता सानो भएर यहाँ सिसा पसल रहेछ। यहाँ चाहिँ उहाँ हाम्रो सिसाको साउजीसँग मागेर चाहिँ हामी एकछिन यहाँ भलाकुसारी छलफल कुराकानी गरिरहेको छौँ। अनि यो तपाईँले रात परेपछि तपाईँले कहाँ लानुहुन्छ यो तपाईँको यो उफ्रेको कपडाहरू?
यो अब पानी पर्दा हामी यतातिर राख्छौँ होइन, बेलुकातिर हामी उता अक्सिडेन्टल स्कुलनिर त्यही विमल भाइको पानी राख्ने एउटा सटर छ, त्यसमा हामी जम्मा गर्छौँ।
हजुर
त्यहाँ नआएको उता बानेश्वर हाइटमा एउटा आश्रम छ, त्यो आश्रममा पनि राख्ने गरेका छौँ र त्यहीँबाट हामीले बाहिर पठाउने गरेका छौँ।
हजुर, निकै यो अब फेरि पानी पर्दा निकाल्नु राख्नु तपाईँहरूले नै यो गर्नुहुन्छ होला होइन, अहिले पानी सिजनको बेला।
हजुर,
अनि जस्तै अब यो तपाईँले त अब कुनै विज्ञापन पनि गर्नु परेन, तपाईँले त अब यहाँ कपडा राखेपछि त मान्छेहरू आएर यसो हेर्छन्। कसै कसैले चाहिँ अब जस्तै छानेर तपाईँलाई यो सोध्छ कि सोध्दैन, यो यसको दाम चाहिन्छ कि के कि कसरी बेच्नुहुन्छ भन्छ कि भन्दैन त कुनै मान्छेहरूले, महानुभावहरूले?
अनि त्यो त अब हामीले पहिले मिडिया मार्फत भनेका छौँ, कपडा जम्मा गर्नुहोस् लानुहोस् भनेका छौँ, फ्रीमा ल्याउने फ्रीमा लाने त्यो हजुर।
हजुर हजुर, फ्रीमा लाने। हजुर
त्यो भावनाले पनि उहाँ असाध्यै खुसी भएर आउनु भएको छ। ऊ लाँदैछन्, सबै छानेर लाँदैछन् होइन।
हजुर हजुर। अनि यो जस्तै तपाईँले अहिले यो पहिले पानीको पनि गर्थे, यहाँ राख्थे भन्दा अहिले यो पानीको चाहिँ तपाईँले छोड्नुभयो कि राख्नु भएको छ?
होइन, पानी पनि राखेका छौँ, पानी पनि त्यहीँनिर छ होइन।
हजुर
पानी पनि राखेका छौँ, पानी पनि अब पानी खाने मान्छे पानी खान्छन् होइन, त्यहाँ लुगा छानेर लान्छन्।
हजुर।
त्यो पानीको त मैले आफ्नै खर्चमा मैले बेच्दैको छु।
जस्तै यो पर तपाईँदेखि यो पानी राखेकोदेखि अलिक परतिर चाहिँ पत्रिका किताबहरू पनि रहेछ, यो चाहिँ तपाईँले नै गर्नुभएको कि यो अरूले गरेको? हजुर।
यो 100 ग्रुपका साथीहरूले गरेको,
ए हजुर, यो तपाईँको चाहिँ के नाम छ? त्यस्तो कुनै नाम राख्नु भएको छ कि छैन यो तपाईँको?
मैले कुनै ऊ छैन, मेरो यो एक कन्सेप्ट आएको थियो, यो कन्सेप्ट मैले गरेँ।
हजुर
100 ग्रुपको साथीहरूले गरेका छन्। केही केही अब राजनीतिक दलहरूले पनि अब हामी पनि आफ्नो जिल्लामा लैजाइदिन्छौँ भनेका छन्, सहयोग गरेका छन्। म त सबैलाई के आह्वान गर्छु भने सबै आफ्नो आफ्नो ठाउँमा जुटौँ, सबैले नपाएकाले पाऊँ, भएकाले त्यहाँ जम्मा गरौँ भन्न चाहन्छु।
हजुर हजुर। सुनिहाल्नुभयो दर्शकमा, एउटा समाजमा सामाजिक सेवामा काम गर्ने व्यक्तिको लक्ष्य उद्देश्य एउटा समाजमा भएका जो हामी नेपालीहरू छौँ उहाँहरूलाई सेवा सुविधा केही दिनु सकिन्छ कि भनेर यस्तो हाम्रो समाज नेपाली समाजमा पनि आजसम्म देख्न हेर्न पाइन्छ, अनुभव गर्न पाइन्छ। उहाँ जस्तो हाम्रो समाजलाई सेवा दिने, हाम्रो नेपाली दाजुभाइहरूलाई सेवा दिइराख्नु भएको छ उहाँले। यो चाहिँ एकदम एकदम राम्रो, एकदम उहाँलाई स्वागत योग्य काम थालनी गर्नुभएको छ। हजुरहरूले पनि आफ्नो घरमा यस्तो लुगा छ भने चाहिँ फाल्नुको सट्टा चाहिँ सफा गरेर चाहिँ नफाटेको लिएर यहाँ यो अनामनगरमा ल्याएर, ठ्याक्क अनामनगरमा ल्यायो भने तपाईँले देखिहाल्नुहुन्छ, त्यहाँ राखिदिनुहोस्, सम्पर्क गर्नुहोस् उहाँलाई, उहाँको टेलिफोन मोबाइल नम्बर पनि उहाँले दिनुहुन्छ। हजुर, तपाईँको नम्बर यहाँ छ भने भनिदिनुहोस् न। हजुर
9841013322
हजुर, उहाँले सुनिहाल्नुभयो, उहाँको नम्बरमा तपाईँहरूले कल गरेर हजुर आउँदा जुनै समय आउँदा हुन्छ।
कपडा ब्याङ्क भनेर भन्छ।
हजुर
जुनै समय बिहान 7 बजीदेखि बेलुका 7 बजी, पानी परेको बेला नल्याइदिनु होला।
हजुर हजुर। हो, पानी परेको बेला त दुःख हुन्छ। ए हजुर।
त्यो दुःख हुन्छ होइन।
अनि जस्तै अब यो तपाईँहरू त दोकान पनि हेर्नुपर्छ, यता हेर्नुपर्छ, तपाईँले यो समय यो निकै तपाईँलाई समयको पनि चुनौती छ। यो दोकानमा चाहिँ तपाईँले कसरी र यता म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ अहिले? दोकानमा कोही छ तपाईँको सहयोग गर्ने कि आफै हो कि?
श्रीमती हुनुहुन्छ, हामी दुइटैले गरिरहेछौँ, श्रीमती र श्रीमती।
हजुर हजुर हजुर।
अब छोराछोरीहरू छन्, छोराछोरीहरू अहिले मैले पढ्नुको लागि भनेर उता जर्मनमा पढ्दैछन्, जर्मनी।
कहाँ भन्नुभयो? जर्मनी।
हजुर।
हजुर
छोराको भर्खरै अटोमोबाइल इन्जिनियरिङ सकियो, छोरी चाहिँ टाउका सम्बन्धी न्युरो डाक्टरमा अध्ययन गर्दैछन्,
हजुर हजुर। नेपालमा कि बाहिरै?
जर्मनमै छन् दुइटै।
दुइटै जर्मनमा। हजुर।
हजुर हजुर।
ए कति वर्ष भयो जर्मन गएको?
छोरोलाई 4 वर्ष भयो, छोरीलाई 1 वर्ष प्लस भयो।
भनेपछि अब उहाँहरूको अध्ययन सकेर नेपालमै तपाईँले चाहिँ सोच बनाउनु भएको छ कि जर होइन नेपालमा यस्तो अवसर छैन, जापान जर्मनतिरै गर भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
होइन, मैले उहाँहरूलाई त्यहाँबाट सिप सिकेर आफ्नै देशमा गर्नुपर्छ भन्ने गरेका छौँ।
हजुर हजुर
त्यहाँ अब अटोमोबाइल इन्जिनियर बनेपछि आफ्नै देशमा भएर होइन अटो सम्बन्धी अरूलाई पनि जानकारी गराउने र यहीँ गरेर यहीँ गर्नुपर्छ, विदेशमा बस्नुहुन्न। त्यो सिप सिकेर त्यो शिक्षा लिएर आफ्नै देशमा त्यो शिक्षाको पनि ऊ गर्नुपर्छ भन्न चाहन्छु म छोराछोरीलाई।
हजुर। एकदम खुसीको कुरो, उहाँको छोरा र छोरी अहिले जर्मनमा, एकजना चाहिँ अटो इन्जिनियर र अर्को छोरी चाहिँ न्युरो डक्टर अध्ययन गरिराख्नु भएको छ।
त्यही
एकदम राम्रो कुरो। पछि उहाँहरूको अध्ययन सकेर हाम्रो नेपाल, हाम्रो देश, यहाँको नेपाली जनतालाई अवश्य पक्का पनि सेवा दिनु नै हुन्छ भन्ने हाम्रो ठुलो आशा छ। र उहाँकोहरूको पढाइको लागि धेरै हामी हाम्रो तर्फबाट उहाँलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छौँ। र यो तपाईँले यसरी अब यहाँ समाजसेवा थाल्नुभयो, तपाईँको दोकान पनि छ, अनि गाउँतिर चाहिँ तपाईँ कतिको जानुहुन्छ? हजुर
गाउँतिर अब हामी वर्षमा जान्छौँ
हजुर। अनि उता गाउँमा फलानाले यो थालेछ भन्ने त निकै कुरोहरू चलिरहेको होला होइन? हजुर
होइन, धेरै कुरो चलिरहेको छ अहिले त, देशभरि चलिरहेको छ, गाउँमा मात्रै होइन, पुरै देशबाटै मलाई फोन आएछ, धन्यवाद दिन्छन् होइन।
हजुर हजुर। अब जस्तै तपाईँले गाउँतिर पनि पठाउनुहुन्छ कि हुन्न कपडाहरू?
गाउँतिर त्यो जिल्लासम्म पठाएको छ, त्यो त्यहीँका साथीहरूले लगेर त्यो जिल्लामा एउटा ब्याङ्क नै क्लोथ ब्याङ्क खोलिसकेका छन् होइन।
हजुर।
त्यो क्लोथ ब्याङ्क थ्रु चाहिँ त्यहाँ वितरण भइरहेछ।
ए हजुर हजुर हजुर।
हजुर। अनि म त सबै जिल्लामा सबैले आफ्नो आफ्नो जिल्लाबाट जस्तै मैले पसल गरेर मैले यहाँ व्यवस्थापन गरेका छौँ, त्यसैले सबैको सोचमा बसोस् र सबैले व्यवस्थित रूपमा नभएकाले पाउनु, भएकाले त्यहाँ जम्मा गरौँ भन्न चाहन्छु।
ए यो हजुर, एकदम यो एकदम राम्रो हजुर तपाईँको यो काम र तपाईँको व्यस्तताले गर्दा पनि आज तपाईँसँग एक दुई शब्द बोल्ने समय अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै हृदयबाटै धन्यवाद ज्ञापन गर्दछु हजुर, किनभने तपाईँ एक्लो हुनुहुन्छ। अनि यो अन्तिममा तपाईँले केही भन्नु चाहनुहुन्छ हजुर, यो हाम्रो श्रोता दर्शकहरूलाई केही भन्नु चाहनुहुन्छ हजुर?
श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने आफ्नो आफ्नै ठाउँबाट सबैले सहयोग गरौँ, यो कपडा ब्याङ्क सबै जिल्लामा सफल पारौँ। जोसँग धेरै थुपारेका छन् त्यो त्यहाँ लिएर जम्मा गरेर अरू नभएकाले पनि पाउन्, सबैले लगाउनु पाउन् भन्न आह्वान गर्न चाहन्छु र सबैले यस्तै विचार राखुन् भन्न चाहन्छु।
हुन्छ, तपाईँले समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हजुर। हवस् त है हजुर, हवस् त हजुर।
ल हजुरलाई पनि धन्यवाद।
सुनिहाल्नुभयो हाम्रो उहाँ समाजसेवीजीले भन्नुभयो यसरी आफ्नो ठाउँबाट आफूले जानेको कुरोहरू यो समाजलाई केही दियो भने अवश्य पनि एक दिन हाम्रो नेपाली समाज पनि कुनै दिशामा जानेछ। र यहाँ कपडाहरू छानिराख्नु भएको छ, हेर्नु सक्नुहुन्छ। हजुरहरूले पनि आफ्नो घरमा भएको लुगाहरू छ भने सफा गरेर ल्याइदिनुहोस्, उहाँको आह्वान छ। र यहाँ एकदम अहिले छानिराख्नु भएको छ। हजुरहरूले हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यसो एउटा कतिजनाले ल्यायो र कसले लानुभयो भन्ने एउटा लगबुक पनि छ, उहाँको एउटा लगबुक पनि यसो हेरिहालौँ, हजुरहरूलाई देखाउँछु। र यो चाहिँ ल्याउनेहरूको नामहरू उहाँले टिप्नु भएको रहेछ, नामहरू, ठेगानाहरू, कसैले 4 बोरा, 1 बोरा, 1 ब्याग त्यस्तो ल्याइदिनु भएको रहेछ। यो चाहिँ निकै धेरै महानुभावहरू ल्याइदिनु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। लानेहरूको चाहिँ कहाँ राख्नुहुन्छ? यहीँ राख्नुहुन्छ है?
लानेको सँग यहीँ पछाडि लेखेका छौँ,
ए हजुर, हेरौँ न हजुर।
यो कपडा लाने भनेर लेखेका छौँ होइन।
हजुर,
जस्तै नुवाकोट, उदयपुर, मोरङ, काभ्रे, मोरङ, काठमाडौँ, काठमाडौँ, ललितपुर, खोटाङ, धनकुटा, धादिङ, दोलखा, सप्तरी, जनकपुर, दोलखा, कैलाली, प्युठान, यो यहीँ आरुबारू यहीँको हो यो त काठमाडौँ, बनेपा, उदयपुर, बर्दिया, सुर्खेत, काभ्रे, सुनसरी, यो यसरी लेखेका छौँ।
खोटाङ, हजुर, आरुगोटे, हजुर
यो जिल्लाका नाम लेखिदिएका छौँ होइन।
हजुर
अनि यो नाम लेखिदिएका छौँ, यो के के लग्यो भनेर यो पनि टिपिदिएका छौँ हामीले होइन।
हजुर,
यो हो हाम्रो
हुन्छ, हवस् हजुर, धन्यवाद।
ल, यो यहाँ लानेको सङ्ख्या यति पुगेको छ, 449 लानेको।
हजुर, हेरिहाल्नुभयो हजुरहरूले, लाने र ल्याउने व्यक्तिहरूको नेम लिस्ट ठेगाना उहाँले राख्नु भएको छ। हवस् त हजुरहरूले हेरिदिनु भयो। हजुरहरूसँग कपडा छ भने चाहिँ यहाँ आएर ल्याइदिनुहोस्, हजुरहरूसँग अनुरोध गर्दछु। हवस् त हजुरहरूले खोटाङ मिडिया हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई धन्यवाद। फेरि आगामी दिनमा यस्तो समाजमा सामाजिक सेवा गरिरहने र ओझेलमा केही व्यक्तिहरू परिरहनु भएकोहरूको अन्तर्वार्ता र भलाकुसारीको साथ फेरि आउनेछु। हवस् त, बिदा, सेवा, नमस्ते।